जुन गोरु काटेर खाएको छ, जुन भुटान जान्छु अथवा तिब्बत जान्छु अथवा चाहिँ अमेरिका जान्छु, कहाँ भारत जान्छु के के भनेको छ, यी त्यो जान्छ भनेदेखि ऊ चाहिँ शरणार्थी हो। एउटा गोरु काट्दाखेरि तपाईँको यत्रो चाहिँ हङ्गामा फैलिन्छ भनेदेखि तपाईँको रेडी हुने कि नहुने त? मेरो घरमा चाहिँ डाका आउँछ भनेदेखि मैले रेडी हतियार लिएर बस्ने कि नबस्ने त? यो पालो त प्रधानमन्त्री, यो पालो त गृहमन्त्री, यो पालि चाहिँ नि तपाईँको यो राष्ट्रपति, यो चाहिँ मिलिजुलीको भाग बन्ड गर्नु खोजेको हो नि यिनीहरूले। यस्ता संसदलाई चाहिँ यस्ता संसद भातमाराहरूलाई, यस्ता मन्त्रीहरूलाई तपाईँको नचुटे नकुटे कसलाई कुट्छ त? जन हर्क साम्पाङ हिजो क्रिस्चियन नै थियो, उसले के अरे बत्तिसा लिएको, तर अब तपाईँको के अरे माओवादी आयो, तपाईँको 17,000 मान्छे मारेर धम्काएर खायो। तर 84 भित्र तपाईँको यो जातीय युद्ध र धर्म युद्ध हुन्छ, त्यो बेला तपाईँले कुनै कुन त उनीहरू तयार भइसकेको छ, उनीहरूको रेडी भइसकेको छ।
सेना पनि तयारी भइसक्यो, सेना पनि रेडी बनाइसक्यो।
सनातन हिन्दू धर्ममाथि क्रिस्चियन र सनातन हिन्दू धर्मको युद्ध हुन्छ। युद्ध हुँदाखेरि तपाईँहरू होसियार गर्नुहोस्, प्रत्येकको घरमा क्रिस्चियन छ।
तर
सबै आफ्नो आफ्नो धर्म आफ्नो आफ्नो सङ्गठन जे छ त्यसलाई छोडेर आफ्नो धर्म सनातन हिन्दू धर्ममा तपाईँहरू सबै एक भएर आउनुहोस्। चाहिँ अब सरकारले गर्दैन भनेदेखि मैले पनि कारवाही गर्नुपर्ने हुन्छ, भाटा कारवाही गर्नुपर्छ कि खुकुरी कारवाही गर्नुपर्छ, त्यो मैले पनि जानेको छ। एमसिसी विषयलाई छोपछाप गर्नु, ढाकछोप गर्नु र सुनकाण्डलाई ढाकछोप गर्नुको लागि चाहिँ गोरु कटाएको हो। तर अब यो गोरु भन्नुपर्दाखेरि म राष्ट्रवादी राजनीतिक जनजागरण अभियानमा केन्द्रीय संयोजक हो। अर्को कुरो मेरो घर चाहिँ धनकुटा हो, मेरो नाम पारुवाङ कुथुमी राई।
पारुहाङ राई तपाईँ है, यो अस्ति भर्खरै यो धरानमा यो मङ्गोलहरूले नै यो गाई काटेर खाए भन्ने जस्तो कुराहरू आयो होइन, र यसमा तपाईँ मङ्गोल भएर तपाईँ मङ्गोलको नै एउटा विरोध पनि गर्दै आएको जस्तो हामीले कता कता देखेका थियौँ।
हजुर हजुर। मलाई
र आज प्रत्यक्ष तपाईँसँग भेट हुँदै गर्दा यो विषयमा के हो त थोरै बुझौँ भनेर के लाग्छ त यहाँलाई?
अब मैले यस विषयमा त अस्ति पनि थोरै तपाईँलाई दिएकै हो, तर एउटा कुरो के भनेदेखि छ नि, हाम्रो नेपाली जनता 3 करोड जनता चाहिँ जहाँ छन् नि, त्यो व्यक्ति एउटा कसले के गर्छ त्यतापट्टि लागिरहेको छ, राष्ट्र बनाउनु पर्ने ठाउँमा लागेको छैन। तर गोरु काट्ने सलमा चाहिँ त्यति ठुलो म इस्यु मान्दिनँ। पहिला पुर्खौलीहरूले पनि खाएका थिए होला, खाएर आएको, तर गोरु काट्दाखेरिमै यति चाहिँ नि अब राष्ट्र विषयवस्तुमा जानुपर्ने, राष्ट्र जगाउनु पर्ने, राष्ट्र राख्नुपर्ने होइन। अब गोरु काट्नेपट्टि जाँदाखेरि यो चाहिँ कस्तो भनेदेखि तपाईँलाई अब यो चाहिँ त्यहाँको जुन काट्ने व्यक्तिहरूले आफू खुसीले म काटेर खान्छु, भोज लगाउँछु भनेको चाहिँ होइन। तर म गोरु काटो भन्दैमा रमाउने खालको मान्छे होइन। म पनि एउटा राष्ट्रिय जनर चाहिँ म पनि नेपालको चाहिँ सनातन हिन्दू धर्मावलम्बीभित्रको एउटा भाँडाभित्रको हुनाले मैले पनि गोरु काटेर खानु हुँदैन भन्ने कुरो चाहिँ मेरो एउटा मान्यता हो। तर चाहिँ जो गोरु जसले काट्नु लायो, जो उसले आफ्नो तरिकाले काटेर भोज लगाएको होइन, तर कटाउने मान्छे जुन कुरो मैले अस्ति थोरै भनेको छु तपाईँहरूलाई, के भनेदेखि तपाईँको चाहिँ यो बालुवाटार जग्गा विषय, चाहिँ तपाईँको अमेरिकाको चाहिँ त्यो सुकुम्बासी विषय के शरणार्थी विषय, अनि त्यहाँदेखि तपाईँको यो हिजो अस्ति 13 गते एमसिसी विषयलाई छोपछाप गर्नु, ढाकछोप गर्नु र सुनकाण्डलाई ढाकछोप गर्नुको लागि चाहिँ गोरु कटाएको हो। तर अब यो गोरु कटाएको विषय इस्यु गर्दैछ त
यो तपाईँले भन्नुभयो यो ढाकछोप गर्नलाई त्यो ल्याएको भन्दै गर्दा तपाईँहरू यो मङ्गोलभित्र नै यो किन भिन्दा भिन्दै के परिचालित छन्, मङ्गोलभित्रै परिचालित भएर हो कि के?
नेपालमा मङ्गल को हो? को छ मङ्गल हो? यो नेपालमा म भूमिपुत्र हो, यो नेपालको 14,000
यो जति अस्ति यो गोरु काटेर खाए नि ती व्यक्तिहरू त हामी मङ्गोल मङ्गोल भनिरहेका छन् नि त। हामी यदि गोरु काटेर खान दिएन भने हामी मङ्गोल नै फर्किन्छौँ, हामी भुटान नै फर्किन्छौँ भनेर भनिरहेका छन् नि त।
त्यो त यस्तो हो नि त, भुटानबाट आएको भनेदेखि उहाँहरू फर्किनु पाउँछ।
त्यही त नि, यो परिचालित हुन् कि के हो त भन्नु खोजेँ मैले।
अब त्यो तरिका भुटानै फर्किन्छु भन्दा उनीहरू त परिचालित हो। यो त तपाईँको चाहिँ सरासरी चाहिँ अब उहाँहरूले जब म भुटान फर्किन्छु अथवा तिब्बत फर्किन्छु भन्दा त पाउँछ उसले फर्किनु, तर नेपालमा आएर विकृति फैलाउनु भएन। भुटानमा गोरुको मासु काटेर खानु पाउँछ भन्दैमा, तर भुटानमा पनि तपाईँको गोरु काटेर खानु पाउँदैन। भुटानमा गोरुको मासु खान्छ तर तपाईँको भारतबाट आयात गर्छ। तर भुटानमा एउटा मात्रै गोरु काट्यो भने त्यसलाई मृत्युदण्ड दिन्छ भनेदेखि उनीहरू नेपालमा लिएर बसेको चाहिँ भूमिपुत्रलाई चाहिँ तपाईँको यसरी चारैतिरबाट चाहिँ एउटा घेरामा पारिराखेको अवस्था छ। भूमिपुत्रहरूलाई चाहिँ तपाईँको चाहिँ यहाँबाट शरणार्थी बनाउनु खोजेको अवस्था छ। जस्तै त मैले भनेको थिएँ 2069 70 सालमा मैले चाहिँ यो चाहिँ परिचय कार्डको विषयमा बोलेको थिएँ। परिचय कार्ड भनेको चाहिँ तपाईँको खास भन्ने भनेदेखि त्यो तपाईँको नागरिकता ठुलो कि चाहिँ परिचय कार्ड ठुलो, बाउ ठुलो कि छोरा ठुलो? बाउ अगाडि जन्म्यो कि छोरा अगाडि जन्म्यो? बाउ ठुलो कि छोरा ठुलो? नागरिकता ठुलो कि परिचय कार्ड ठुलो?
परिचय कार्डले चाहिँ नि त नागरिकताले तपाईँ नागरिकता भनेको तपाईँको यो माटोसँग मिलेको श्री 5 मार्चतिर सरकारबाट चाहिँ नि तपाईँको त्यो लालमोहर छाप भएको चाहिँ नि तपाईँको उसले चाहिँ छापले चाहिँ लगाएर चाहिँ नागरिकता दिएको हुन्छ। त्यो चाहिँ तपाईँको यो देशको खाँटी भूमिपुत्र हो है। नेपालको 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्र 1,42,45,000 भित्रको चाहिँ यो मान्छे हो, यो नागरिक हो भनेर चाहिँ त्यसलाई गरेको दिएको हुन्छ। तर यो जुन तपाईँको परिचय कार्ड भनेको छ नि, परिचय कार्डको भनेको तपाईँको भोलि तपाईँलाई दिँदै जाँदा यही परिचय कार्डले सबै कुरा काम गर्छ, सबै कुरो हुन्छ भन्दै लाग्यो। अनि पछि तपाईँको त्यो नागरिकता चाहिँ तपाईँको मुसाले काटेर धुट्टो हुन्छ अथवा कहाँ फेकिन्छ। पछि तपाईँको चाहिँ नागरिकता खोज्छ, नागरिकता छैन, यो परिचय कार्ड देखाउँछ, परिचय कार्ड भने नागरिकताले भन्छ नागरिकता छ, दिँदैन उसले, नदिएपछि त्यसलाई शरणार्थी नबनाएर कसलाई बनाउँछ त? त्यो बन्छ त बनाउनेलाई?
भन्नाले ती अस्ति जुन कार्य गरे, गोरु काटेर खाए, ती सबै शरणार्थी हुन् तपाईँको भनाइ।
यो जुन गोरु काटेर खाएको छ, जुन भुटान जान्छु अथवा तिब्बत जान्छु अथवा चाहिँ अमेरिका जान्छु, कहाँ भारत जान्छु के के भनेको छ, यी त्यो जान्छ भनेदेखि ऊ चाहिँ शरणार्थी हो। तर यदि असली नेपालको भूमिपुत्र हो थियो भनेदेखि नेपालको कानुन 2072 साल असोज 3 गतेको संविधानमा त तपाईँको चाहिँ नि गाई काट्नेलाई चाहिँ 3 वर्ष जेल 17,000 जरिमाना भनेको छ। भन्दा भन्दै तपाईँको सबैले तपाईँको यो संविधान त मान्नु पर्यो नि। संविधानलाई चाहिँ तपाईँको उल्लङ्घन गर्ने त कसैले चाहिँ छुट त छैन नि। मैले चाहिँ संविधान चाहिँ उल्लङ्घन गर्छु भने त छुट हुन्छ, तर मेरो चाहिँ भनेको त तपाईँको यो जुन यो चाहिँ राजा ल्याउने सहलमा सनातन हिन्दू धर्म राख्ने र राज संस्थालाई चाहिँ कायम गर्ने भन्ने हाम्रो जुन छ त्यसलाई चाहिँ तपाईँको यो त तपाईँको म व्यवस्था परिवर्तन गर्ने मान्छे हो, यो व्यवस्था ठिक छैन भनेको हो। यो जुन उहरूलाई चाहिँ तपाईँको फाल्नुपर्छ भनेर मैले चाहिँ भनिरहेको छु। भनेदेखि तपाईँको यो अहिले यो जुन गोरु काण्ड लियो नि, यो हावाको भरमा चाहिँ नि लिएर आएको हो कि हल्ला चलेछ भन्ने एउटा गीत छ नि, त्यस्तै चाहिँ नि
यो हावाको भरमा ल्याइएको हो कि धर्म जात र धर्मलाई टेकेर यो राजनीतिकरण गरिँदैछ, राजनीति गरिँदैछ, द्वन्द्व मचाइँदैछ, के लाग्छ यहाँलाई?
यो यस्तो छ। तपाईँलाई जुन कुरा पहिला कुरो यो कुरा आउँदाखेरि क्रिस्चियनको कुरा आयो, मैले क्रिस्चियनलाई हेप्न खोजेको होइन फेरि, तर क्रिस्चियन कसरी आयो, नेपालमा क्रिस्चियन कसरी बन्यो, दुई पार्ट छन्। एउटा पार्ट भनेको तपाईँको गरिबीको कारणले भएको छ, जो गरिब छ त्यसलाई चाहिँ एक बोरा चामल लाँदाखेरि तपाईँको त खुसी दसैँ मान्छ। अर्को कुरो तपाईँको जुन पास्टर जुन यहाँ बनाएको छ तपाईँको यहाँ जुन के अरे क्रिस्चियन भएका छन् तिनीहरूलाई थाहा छैन। पहिला तपाईँको के अरे बाइबल किताब दियो, बाइबल किताबभित्र तपाईँको चाहिँ नि माथिबाट तपाईँको 100 डलर दियो, त्योभित्र तपाईँको हतियार राखिदियो। यो चाहिँ तपाईँको अमेरिकाले सेना बनाएको हो। जस्तै यो युके र लन्डन र चाहिँ अमेरिकाले सेना बनाएको यो तपाईँको ताकि भारत र चाइनासँग चाहिँ के अरे युद्ध गर्दाखेरिको अवस्थामा तपाईँको चाहिँ सेना उसले ल्याउँदैन, यही सेना जान्छ त्यहाँ। तपाईँहरूको शक्ति प्रयोग अब तपाईँको सनातन हिन्दू धर्ममाथि क्रिस्चियन र सनातन हिन्दू धर्मको युद्ध हुन्छ, युद्ध हुँदाखेरि तपाईँहरू होसियार गर्नुहोस्, प्रत्येकको घरमा क्रिस्चियन छ।
विदेशीले शक्ति प्रयोग गरिरहेछ नेपालमा, तर विदेशीले शक्ति त प्रयोग गर्यो यो ठाउँमा होइन, एउटा धर्मयुद्ध गराउँदैछ, एउटा जातित्व युद्ध गराउँदैछ, तर यहाँको लिडर गर्ने लिडर त होला नि त, त्यो व्यक्ति को हो त, कसले गराइरहेछ त?
यो तपाईँलाई म भनिदिउँ, यथार्थ भनिदिउँ, तपाईँको अब यो लिडर कसले गरेको छ भन्नुभन्दा पहिला म एउटा भन्दैछु।
भन्नुहोस् भन्नुहोस्।
हिजो काङ्ग्रेसले जन्मिँदै ताप्लेजुङदेखि ओला दार्चुलासम्म तपाईँ बेच्दै खाएर गयो, एमाले आयो तपाईँको राष्ट्रको ढुकुटी सकिदियो।
तपाईँको भनाइ चाहिँ राज्य नै सङ्कटग्रस्त छ यसमा भनेर भन्नु हो।
सुन्नुहोस्, म भन्दैछु तपाईँको अब राप्रपा आएर गाई र चाहिँ राजा देखाएर खायो। अब तपाईँको के अरे माओवादी आयो तपाईँको 17,000 मान्छे मारेर धम्काएर खायो। तराईको आयो तपाईँको चाहिँ मलाई यो दिनुहोस् भनेर डङ्गाएर खाने भयो। 3 करोड जनताहरू चाहिँ के खान्छ त भनेको तात्पर्य। हिजो चाहिँ तपाईँको राजा मास्ने को थियो? बाहुन। पञ्चायत मास्ने को थियो? बाहुन। निरङ्कुश मार्ने को थियो? बाहुन। लोकतन्त्र ल्याउने को थियो? बाहुन। तपाईँको गणतन्त्र ल्याउने को थियो? बाहुन। न्यायाधीश को छ? बाहुन। आर्मीको चाहिँ चिफ को छ? बाहुन। प्रहरीको के अरे आइजिपी को छ? बाहुन। यहाँ चाहिँ एनजिओ आइएनजिओको को छ?
भनेपछि अहिले धरानमा गोरु काटेर खान लगाउने पनि बाहुन।
बाहुन। बाहुन। यसले नै गरेको तपाईँको यो ढाकछोप गर्नुको लागि यसले संरक्षण लिएको हो। अनि त्यसपछि तपाईँले धर्मको कुरा गर्नुभयो, धर्म युद्ध गराउने हो, नेपाललाई विलयन गराउनु चाहेको हो। यसले गर्दाखेरि तपाईँ क्रिस्चियन ल्याउने पहिला सुरुमा तपाईँको पास्टर बाहुन र दोस्रोमा नेहर।
तपाईँलाई यथार्थ भन्नु पर्दाखेरि है, अब तपाईँको हिजो चाहिँ नि तपाईँको के अरे 36 सालदेखि मैले अलि थाहा पाउँदै आउँदाखेरि तपाईँको नेपालमा जातीयता भन्ने त्यति उठेन, राई राई, गुरुङ गुरुङ, तामाङ तामाङ, बाहुन बाहुन, छेत्री यस्तो थियो।
तर तपाईँले यो जताततै बाहुनै बाहुन भन्दै गर्दा अहिले धरानका मेयर हर्क साम्पाङलाई चाहिँ यो आरोप निकै लागिरहेको छ नि, यो सब खेल भने हर्क साम्पाङबाट भइरहेको छ धरानमा भनेर भनिरहेका छन् नि कति व्यक्तिहरू, तपाईँलाई के लाग्छ?
धरानमा हर्क साम्पाङलाई,
हर्क साम्पाङको सबै यो हात चाहिँ हर्क साम्पाङको हो भनेर भनिरहेका छन्।
हर्क साम्पाङ हिजो क्रिस्चियन नै थियो, उसले के अरे बत्तिसा लिएको हो। तर तपाईँको चाहिँ चुनावमा भेट्दै आउँदाखेरि तपाईँको ऊ चाहिँ सनातन हिन्दू धर्ममा तपाईँको आस्था राखेर आएको व्यक्ति हो। उसले जब चुनाव जितिसकेपछि तपाईँको त्यसको विपक्ष बढी मात्रामा एमाले तपाईँको यो क्रिस्चियन हो भन्छ, त्यो क्रिस्चियन हो भन्छ, दैनिकी म क्रिस्चियन होइन भन्दा भन्दा पनि म यो क्रिस्चियन, यो क्रिस्चियन पानी ल्याउँछ क्रिस्चियनले ल्याउँछ, उता बाटो बनाउँछ क्रिस्चियनले गरेको भन्छ, उता जाने खोला थुन्नु जान्छ क्रिस्चियनले, साबुन फ्याक्ट्री बनाउनु जान्छ क्रिस्चियनले लिएको, रिङ रोड बनाउनु खोज्छ क्रिस्चियनले लिएको। अनि चारैतिर छेकेपछि बाध्यता भएर उसले चाहिँ क्रिस्चियन म क्रिस्चियन हुँ भनेर देखाउनु पऱ्यो परेन त्यहाँनिर उसको उनीहरूको अगाडि देखाइदियो।
ए भनेपछि हर्क साम्पाङलाई चाहिँ जबरजस्ती बाध्यताले चाहिँ क्रिस्चियन बनाइयो,
क्रिस्चियन उसलाई चाहिँ जबरजस्ती बनाएको हो, जबरजस्ती उसलाई क्रिस्चियन बनाएपछि के हुन्छ?
जबरजस्ती बनाइयो। अनि क्रिस्चियन बनाइसके पछाडि अहिले जुन यो गतिविधि धरानमा देखियो यो सबै अहिले उनकै हातबाट भइरहेको छ।
यो हर्क साम्पाङको हातबाट भएको छैन। यसको भनेको तपाईँको विश्व नेपाललाई ध्वस्त पार्नुको लागि
होइन, तपाईँले भन्नुभयो त उनलाई जबरजस्ती उता क्रिस्चियन बनाइयो होइन, अब त्यो बाध्यताले पनि त अहिले यो क्रियाहरू यो कार्यहरू गर्न उनी पनि त बाध्य भयो होला नि त।
त्यो तपाईँको मलाई चाहिँ नि म राई भन्दा भन्दै मलाई विश्वकर्मा विश्वकर्मा भन्छ भने म घनले त्यसको टाउको नहिर्काए कसरी हिर्काउँछु त भनेको तात्पर्य हर्क साम्पाङलाई त्यो स्थिति बाध्यता बनाइसकेपछि उसले के गर्छ त? उसले गर्नु पर्यो। हिन्दूको मन्दिर अगाडि बनाइदियो, चर्च बनाइदियो, के भयो त अनि?
ए हर्क साम्पाङले नै बनाएका हुन्।
उसले अब चाहिँ उसले लगायो बनाइदियो, के भयो त?
त्यो भनेपछि हर्क साम्पाङ नै रहेछ नि त, होइन त धरानमा परिचालित?
अब परिचालित भन्दाखेरि तपाईँको भारतकै परिचालित चाहिँ हो
ए हर्क साम्पाङ चाहिँ भारतको परिचालित हुन्।
यो। तपाईँको यहीँको चाहिँ बाहुनहरूले यहीँबाट चाहिँ भारतको चाहिँ पूर्व चाहिँ मणिपुरबाट तपाईँको यो हतियार ल्याउने काम हो। हतियार चाहिँ पूर्व क्षेत्र आयो, पूर्व क्षेत्रमा सेना तयार पार्यो, सेना तपाईँको युवाहरू तयार भइरहेको छ लड्नुको लागि, सेना भूमिपुत्रहरू लड्नुको लागि तयार भइरहेको छ, उनीहरू तयार भइसकेको छ।
ए अहिले तयार भइसक्यो यो, अब जातीय युद्ध धर्मयुद्ध अब सुरु भयो धरानबाट,
84 भित्र तपाईँको यो जातीयता युद्ध र धर्म युद्ध हुन्छ। त्यो बेला तपाईँले कुनै कुन त उनीहरू तयार भइसकेको छ, उनीहरूको रेडी भइसकेको छ।
सेना पनि तयार भइसक्यो, सेना पनि रेडी बनाइसक्यो।
कोशी प्रदेशलाई चाहिँ नि तपाईँको के अरे किराँत प्रदेशलाई कोशी प्रदेश किन बनाएको? उनीहरूको स्वार्थको लागि कोशी बग्ने कोशी चाहिँ प्रदेश हुन्छ, बागमती प्रदेश, यो बग्ने खोला प्रदेश हुन्छ, गण्डकी प्रदेश, त्यो बग्ने खोला प्रदेश हुन्छ, कहाँ हुन्छ प्रदेश त्यो? नभए काठमाडौँ प्रदेश हुनु पर्थ्यो नि त, हेटौडा प्रदेश हुनु पर्थेन। बग्ने खोला यहाँबाट गएको महासागर पुगेपछि यो पानी त्यसलाई चाहिँ भन्ने प्रदेश भनिदिने त।
होइन, तपाईँले चाहिँ कुरो अलिकति गम्भीर कुरो गर्नुभयो क्या, पूर्वमा सेनाधरी तयार भइसके, अब धर्मयुद्ध र जातीय युद्ध अब सुरु भयो भनेर भन्नु, यो कसले गराउँदैछ?
एउटा गोरु काट्दाखेरि तपाईँको यत्रो चाहिँ हङ्गामा फैलिन्छ भनेदेखि तपाईँको रेडी हुने कि नहुने त? मेरो घरमा चाहिँ डाका आउँछ भनेदेखि मैले रेडी हतियार लिएर बस्ने कि नबस्ने त? गोरु काट्नु ठिक होइन, तर गोरु खुवाउनु 51 सालदेखि जो माओवादी जङ्गलमा पसे उनीहरूले तपाईँको जङ्गलमा ठाउँ ठाउँमा जाने गोरु काटेर खानु नपाएको अवस्थामा गोरु नै काटेर खुवाएको हो र तिमीहरूले खायौ न भने भनेर बाहुनलाई पनि खुवाएकै हो, बाहुनको बच्चाहरूलाई अहिले बाहुनले पनि काटेर खुवाएको छ। अर्को कुरो तपाईँले यो चाहिँ धरानमा गोरु काटेको देख्नुहुन्छ एउटा, तपाईँलाई म यथार्थ भनिदिन्छु, यही कार्तिकभित्र तपाईँको कार्तिक या असोजभित्रमा तपाईँको 75 जिल्लाभित्र तपाईँको 25-25वटा के अरे गोरु काटेर काट्ने सब ऊ भइरहेको छ उनीहरूको 75 जिल्लाभित्र
75 भित्रमा 25-25वटा, 75वटा जिल्लामा एउटा जिल्लामा 25वटा गोरु गाई गोरु काटेर
काटेर तपाईँको यस्तो धरान जस्तो चोक होइन जिल्ला केन्द्रमा काटिदिएर चाहिँ गर्छ। त्यो बेला के गर्छ यो सरकार? काट्नु लाउने त सरकारमै छ भनेदेखि त्यो बेला चाहिँ के गर्छ त?
होइन, यो कुरो चाहिँ तपाईँलाई कसरी थाहा भयो भन्ने कुरो आयो क्या, ठ्याक्कै भनिदिनुहोस्, यो कहाँबाट तपाईँ पनि परिचालित हो कि के हो, ठ्याक्कै भनिदिनुहोस्।
अब तपाईँले जे कुरा बोल्नुभयो नि, म परिचालित भन्नुभयो नि, तर तपाईँ गलत बोल्नुभयो।
होइन, तपाईँले भन्दै हुनुहुन्छ तपाईँले उता पूर्वमा यो अब जातीय युद्ध अब सुरु भयो, त्यहाँ सेना तयारी भइसक्यो भनेर भन्नुभयो, त्यस पछाडि अब एउटा जिल्लामा 25वटा गाई गोरु काटेर खाइँदैछ भनेर भन्दै यो तपाईँलाई चाहिँ यो खबर चाहिँ कहाँबाट प्राप्त भयो भन्ने कुरो?
तपाईँलाई यसो भन्दैछु, धरानमा गोरु काटियो, यत्रो चाहिँ नि नेपालमा चाहिँ नेपाली सनातन हिन्दू धर्मावलम्बीहरूले दुःख पायो, सडकमा आगो बालो राको बालो दुनियाँ गरो। यो अवस्थामा चाहिँ प्रचण्ड सरकार थियो, प्रचण्ड सरकारले किन तिनीहरूलाई कारवाही गरेन त?
यदि चाहिँ हर्क साम्पाङले गरेको थियो भने हर्क साम्पाङलाई पनि कारवाही गर्नुपर्छ नि त। हर्क साम्पाङलाई कारवाही गर्नुपर्छ पर्दैन? मेयर भनेर हुन्छ, उसले जे पनि गर्नु पाउँछ, कानुन विपरीत गर्नु पाउँछ त, उसलाई कारवाही गर्नुपर्छ पर्दैन? किन कारवाही गरेन? र त्यो काट्नेहरूलाई किन कारवाही गरेन त? तपाईँको यदि चाहिँ नि म सरकारमा थिएँ भने, यदि मैले काट्नु लगाएको थिइनँ भने नेपालमा भएको कानुन अनुसारको चाहिँ ऊ अनुसारको त्यो बन्दा के अरे ऊ काट्नु हुँदैन गर्नु हुँदैन भने चाहिँ गर्छ भने म मृत्युदण्ड दिन्छु। यही चाहिँ नि रत्नपरमा लिएर रत्नपरमा मृत्युदण्ड दिन्छु। होइन भनेदेखि चाहिँ स्वयं उनीहरूले गर्नु लगाएको, त्यसै कारणले उनीहरूले मृत्युदण्ड दिनु सकेन, कारवाही गर्नु सकेन, लगेर देखाउटी यसो पक्रे जस्तो गरेको चाहिँ हो। ल पक्रे जस्तो गरेको भोलि पर्सि निस्किन्छ।
पक्रे जस्तो गर्यो त्यति मात्रै होइन त, यो सबै भनेपछि यो माथि प्रचण्डकै यो खेलमेल रहेछ होइन सबै कुरा।
उसैको खेल हो, उसले ऊ कसले गर्छ? अरूले कसले गर्छ?
उनले के आफ्नो कुर्सी जोगाउनलाई अहिले यो जातीय धर्मयुद्ध गराउँदैछन् कि के लाग्छ त्यहाँदेखि?
उसले तपाईँको कृषिलिटी बनाउनलाई नै चाहेको हो र चाहिँ तपाईँको आफ्नो कुर्सी 5 वर्षसम्म म चाहिँ कुर्सीमा बसिराख्नु पाए हुन्छ या चाहिँ अर्को 10 वर्षसम्म म त्यो चाहनाले ऊ लबी भएर चाहिँ तपाईँको गाई काट्नु, गोरु काट्नु, यता केही कुरा राष्ट्रवादीहरू चाहिँ तपाईँको राजसंस्था र सनातन हिन्दू धर्म अखण्ड नेपाललाई चाहिँ यो प्रदेशहरू मेट्नुपर्छ, चाहिँ तपाईँको आफ्नो सिमानामा तारजाली लाउनुपर्छ भनेको अवस्थामा चाहिँ सडकमा आइरहेको बेला चाहिँ तपाईँको यसलाई ढाकछोप गर्नुको लागि उसले चाहिँ पूर्वमा धरानमा के काटिदियो।
भनेपछि हामी नेपाली जनता नै मूर्ख रहेछौँ होइन त? यिनीहरू लोभ र पैसाको लागि यतिसम्म यिनीहरू गर्छन्। हामी जब एक बोतल रक्सीमा बिक्ने हामी नै होइन त, होइन त, त्यही नै होइन त?
नेपाली जनता भनेको नि जनता यस्तो हुन्छ, तपाईँ बाउ हो भनेदेखि तपाईँसँग छोराहरू 5 भाइ छ भने 5 भाइलाई आश गरेको हुन्छ, एक भाइलाई मात्रै तपाईँले दिएर हुँदैन। तपाईँको अरू भाइलाई, तपाईँको वरिपरि आसेपासेलाई मात्रै तपाईँले चाहिँ भत्ता दिएर हुँदैन, तपाईँको 5 भाइलाई बराबर दिनुपर्छ। तपाईँले एक रोपनी जग्गा एउटा भाइलाई दियो भने सबैलाई बराबर दिनुपर्छ। नेपाली 3 करोड जनतालाई चाहिँ तपाईँको सम्मान गर्नु पर्यो परेन? भोकाले मर्नु आँटेको छ, भोका तिर्खै भइरहेको छ। हामीले चाहिँ जति जनताले जो 3 करोड जनताले चाहिँ तपाईँको सदनमा पठाएको त्यो चाहिँ के संसदहरू मन्त्रीहरू छ नि, के सदनमा तिनीहरू गाँड कोडाकर गर्नु भनेर पठाएको कि जिल्लाले तपाईँको चाहिँ जिल्लाको बासिन्दाले चाहिँ तपाईँको मेरो जिल्लामा विकास गरोस्, मेरो जिल्लामा चाहिँ घाँस बाँस कपास शिक्षाको ग्यारेन्टी गरोस् भनेर पठाएको हो कि त्यहाँ गाँड कोराकर गर्नु आएको, त ठुलो कि म ठुलो भनेर? यस्ता संसदलाई चाहिँ यस्ता संसद भातमाराहरूलाई, यस्ता मन्त्रीहरूलाई तपाईँको नचुटे नकुटे कसलाई कुट्छ त? जनतालाई कुट्ने? जनता त तपाईँको आशको हुन्छ, आश बास कपास खोजेको जनता हो, कसरी त्यसलाई गर्छ?
होइन, अहिले तपाईँको गठबन्धन छ अहिले सरकारमा, प्रतिपक्षमा पनि त छन् केही व्यक्तिहरू, तर यो सरकारका कुनै पार्टीका यो नेताहरू बोलेको यो हामीले सुनेनौँ क्या। यो खास कारण चाहिँ के हो? सबैको मिलेमतो हो कि के हो त? यो
तपाईँ दुईवटा खुट्टा हुँदा हुँदै तिनवटा खुट्टामा हिँड्नुहुन्छ के भन्छ? हुतियारले के गर्छ त? गठबन्धन भने के हो?
मिलिजुली खाने ठाउँ, मिलिजुली खाने ठाउँ,
ओल्लो घरको नरे पल्लो घरमा सरे, गठबन्धन भनेको के हो त?
मिलिजुली खाने।
मिलिजुली खाने हो। यो पालो त प्रधानमन्त्री, यो पालो त गृहमन्त्री, यो पालि चाहिँ नि तपाईँको यो राष्ट्रपति, यो चाहिँ नि मिलिजुलीको भागबन्डा गर्नु खोजेको हो नि यिनीहरूले। अरूलाई चाहिँ नि जनतालाई उठ्नु माथि नदिने। जस्तै प्रहरीमा हेर्नुहोस्, तपाईँको प्रहरीबाट चाहिँ हल्दर भएको छ, हल्दरबाट असै कि के हुनुपर्ने विशेष ऊ अरे शक्तिशाली हल्दर अरे, त्यस्तो पनि हुन्छ पद। हो, यस्तै हो यिनीहरू।
अब तपाईँहरूको भूमिका चाहिँ कस्तो रहन्छ त?
हाम्रो भूमिका भनेको अबको दिनहरूमा हामी सनातन हिन्दू धर्म संविधानमा लेखाउँछौँ, हामी राज संस्था कायम गर्छौँ, राजालाई सिरपेच लगाइदिन्छौँ र चाहिने तपाईँको हाम्रो सिमानामा तारजालीहरूको लगाउँछौँ र चाहिने तपाईँको यहाँ के अरे हाम्रा यो हिन्दू धर्म चाहिँ संविधानमा लेख्ने नै भयौँ। अब चाहिने तपाईँको प्रदेश चाहिँ हामी मेट्छौँ। यसलाई चाहिँ अब पहिला थियो 5 विकास क्षेत्र, के अरे 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्र थियो।
तर धरानकै किराँतीहरूले त भनिरहेका छन् यो हामी हिन्दू धर्म मान्दैनौँ, अब हिन्दू धर्मप्रति हामी अब जाग्छौँ, अब सडकमा आउँछौँ भनेर भनिरहेका छन्।
यसमा
फेरि
अब यस्तो हुन्छ, अब त्यो नहुनु के नमान्नुको लागि तपाईँको चाहिँ नि पूर्व चाहिँ किराँत देश छुटाउनु पर्यो, अनि त्यहाँदेखि नमान्दा हुन्छ।
किराँत देश छुट्याउनलाई तपाईँले दिनुहुन्छ? तपाईँको आत्माले मान्छ होला र?
हो, त्यसो भनेदेखि तपाईँ सनातन हिन्दू धर्म मान्नुपर्छ, यो सरकारले उनीहरूलाई बाध्यता बनाउनु पर्छ, अनिवार्य मान्नुपर्छ, उ गर्नुपर्छ उनीहरूले। होइन भने त्यसले होइन भनेदेखि तपाईँको यसरी यो तरिकाले यो मान्दिनँ त्यो मान्दिनँ हुँदैन त्यहाँनिर।
हस्, हामी अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ अहिले तपाईँलाई हेरिराख्नुभएका दर्शकहरूलाई?
अब सम्पूर्ण चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म चाहिँ राष्ट्रवादी राजनीतिक जनजागरण अभियानको केन्द्रीय सहयोग भएको हुनाले र सत्याग्रहमा बसेकोमा यसमा चाहिँ म चाहिँ आदिवासीको भूमिपुत्रको चाहिँ म केन्द्रीय के अरे अध्यक्ष भएको नाताले र चाहिँ नि अब सचिवालयमा पनि भएको नाताले म सम्पूर्ण नेपाली दाजुभाइहरूलाई के भन्न चाहन्छु भने सबै आफ्नो आफ्नो धर्म आफ्नो आफ्नो सङ्गठन जे छ त्यसलाई छोडेर आफ्नो धर्म सनातन हिन्दू धर्ममा तपाईँहरू सबै एक भएर आउनुहोस् र चाहिँ नि तपाईँहरूले चाहिँ अब धर्म तपाईँले पाउनु भएन भने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो आफ्नो कुल, आफ्नो आफ्नो जातको आफ्नो आफ्नो कुल होला, त्यसको रक्षा गरेर बस्नुहोस्, ताकि चाहिँ तपाईँहरूलाई भोलि पर्सि चाहिँ केही समयपछि केन्द्रमा तपाईँलाई चाहिँ एउटा सम्मेलन गर्दैछौँ हामी, तपाईँहरू चाहिँ आउनुहोला। तपाईँहरूलाई चाहिँ त्यति भन्दै राम्रो मिठो नमिठो तितो के भयो पिरो के भयो तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्। जति गाल्नु गर्नुपर्छ कुट्नुपर्छ भने भेटेर तपाईँ हामी एक कप चिया खाउँला भन्दै तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद।